साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट। फेरि पनि आज नयाँ भिडियोको साथ, भ्लगको साथ तपाईहरु सामु उपस्थित भएको छु। म आज पोखराबाट धेरै टाढा रामेछाप जिल्ला दोरम्बो सोलुङ गाउँपालिका वडा नम्बर 7 मेरो जन्म घरमा आइपुगेको छ। हिजो म पोखराबाट हिँडेर आज घर आइपुगेँ। हिजो बिहानै म हिँडेको भए हिजो नै आइपुगेको थियो, म पुग्थ्यो। र हिजो म अलि अबेला हिँडेकोले गर्दा हिजो आएर म काठमाडौँ बसेँ र आज गाउँ आइपुगेँ। विशेष गरेर म आउनको कारणहरू तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु। केही कुरा म भन्न चाहन्छु। परापूर्वकालदेखि परम्परागत शैलीमा गर्ने पेसा व्यवसायदेखि लिएर संस्कार संस्कृतिहरू अझै पनि थाहा छ मेरो गाउँमा। र म आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। धेरै समय पहिला चाहिँ हामी सानसानो हुने बेलामा चाहिँ आमाले धेरै भैँसीहरू पाल्नुहुन्थ्यो, दोनाहरू धेरै हुन्थ्यो र पछि आमा सन्चो नभए पछाडि चाहिँ छोडेको थियो। फेरि पनि आमाले एउटा भैँसी पाल्नुभएको रहेछ। भैँसीको टुङ्गो आज ठ्याक्कै यो 30 गते भएकोले गर्दा म यो भैँसीको बारेमा के कुराहरू, कन्टेन्टहरू अथवा तपाईँहरूलाई जानकारी दिनको लागि म हिजो नै आइपुगेँ। र जन्मेपछि भैँसी अब हाम्रो चाहिँ ब्याउने भन्छ, अब अन्त सुत्केरी हुने भन्दो रहेछ होइन, आफ्नो ठाउँमा आफ्नो तरिकाले भन्नुहुन्छ। र जन्मे पछाडि गर्नुहुने गर्न नहुने कुराहरू र भैँसी जन्मे पछाडि भैँसी चोख्याउने भन्ने हुँदो रहेछ। मैले पनि भुलिसकेको अवस्था रहेछ, तपाईँहरूको पनि सायद हुन्छ होला। कुनै ठाउँमा हुँदैन भने पनि यो भिडियोबाट चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। र यो भिडियोमा मैले भैँसी यो पहिलो बेदी हो, भैँसी पाइसके पछाडि पाडी पाएको छ, नयाँ सदस्य थपेको छ घरमा। भैँसी पाइसके पछाडि बिगौती खाने बेलामा के के गर्नुपर्छ, के केलाई चढाउनुपर्छ र पाडीलाई अब न्वारन भनौँ या चोख्याउने भनौँ, त्यतिखेरसम्मको भिडियो मैले बनाएको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू कहाँ कस्तो छ त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। लु है गाइस, भैँसी चाहिँ पाउने अब आज टुङ्गो पुगेको, पाउन आँटेको छ। अब आज सम्भवतः आज, नत्र भोलि त जसरी पाउँछ। आज टुङ्गो पुगेर छ भैँसी, आज बेलुकासम्म त पाउँछ यसले। घरमा कोही छैन, बुवा र आमा मात्रै हो। त्यही भएर चाहिँ योपालि चाहिँ अब भैँसी ब्याउने छ भनेपछि अब म यसो आएको केही सहयोग हुन्छ कि भनेर। अब हेलो हेलो, अहिले चाहिँ म गाउँ आइपुगेको छु है। हिजो पोखराबाट हिँडेर आज गाउँ आइपुग्यो। यस्तै छ, हिजो पोखराबाट हिँडेर आज गाउँ भनेपछि दुई दिनमा अथवा एक दिनमा। हिजो बिहानै आएको भए त हिजो नै आइपुग्थ्यो, तर हिजो म अलि अबेला नै निस्केँ। अनि त्यस पछाडि चाहिँ आज यता गाउँ आइपुगेँ। कति गाह्रो भएछ नि त। ए माथि तिर्पल लगाइदियो, भरे पानी पर्छ कि भनेर, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ भनेर। ए सुन्नेहरू बिचरा गाह्रो भएछ। यसरी पिठो दिनुपर्ने छ। यो चाहिँ ब्रा?
यो खोले।
यो चाहिँ मुनान ताल होइन होला।
ओ सारी झकि त्यम तिदोले आमा धाम ओ झै छिर्ची त्यम कताजी। स्याउला खाइरङ स्याउला तिल त सै इजा। इजा मरक मुरुक तला। यो पिठो दिए पछाडि बल्ल अलिकति बल आओस् भनेर आमाले पिठो दिँदैछ। बिहान यो खोले पनि त्यति खाएको छैन, व्यथा लागेर होला, एकदमै गाह्रो भएको छ अहिले उसलाई। अझ नि? चौ, चौ। ऊ रोसे ग्याल पौडी फालिदियो नि। आमा बन्न त्यति सजिलो छैन नि है, मान्छे होस् या पशुपन्छी जनावर जे भए पनि कति गाह्रो छ। हेर्नै सकिनँ मैले त। सम्भवतः आज राति बत्ती छैन, राति होला जस्तो। पर्छ, पर्छ, ल, पर्छ। ए।
योमा, योमा। आहा, योमा।
योमा। ल है, ल, नयाँ सदस्य आयो घरमा। बिचरा। ताम सफा ल अलिकति। हजुर। ल है, यसरी। ए, पाडी, पाडी, पाडी। पाडी जन्माएछ आमै। खुसी भएको। काटे म्लाङ म्लाङ निखार ज्याम। म्लाङ म्लाङमा के? ओजा तन्कब ताजी के? आमा, जगिर जा लेम गए, ओजा तन्कब ताजी के लामा? ओजा घाँस थोर ले, ओजा घाँस थोरी। ल, यसरी चाटिरहेछ बिचरा। यो आसिम सेम जु पराल ढाङ मारे। हँ? जै ङाम्री, भोर ङाम्री।
लेम ङाइ के ताङ पर बिबा।
ल है, ल। अहिले चाहिँ
योमा?
योमा।
चिले फ्यागोले, असु।
काले फ्यालो रोजेन लेम। रोजेन ला।
ए, तेरिका।
म्लाङ, म्लाङ, म्लाङ बढी नि।
कति म्लाङ, म्लाङ चले।
काथे बिजिम रोला।
ल।
ओ त क्वान कि बल फ्याबरी। थात्तर थोत्तरे।
ऊ हाल्यम नि क्या? ओ त फ्याको सिम सिमदल। यति हेर भयो। खोल्छ, खोल्छ। ए, बिचरा। पठ्याङ्री, पठ्याङ्री, पठ्याङ्री। ए, दाक। ओति नम्बरले, ओ त कोन भयो आमा? पुरानो कोन बोले? आलेम का तम? वा आलेम माम रङ नि ओटी। आहा, कते म्लाङ म्लाङ मुजिम है? आहा। आबिन, आबिन, आबिन। आबिन।
ल। बल्ल। कति कालो हेर्न। गोल्छे, गोल्छे, गोल्छे। ओजा ढुचीले, ओजा। राम, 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 मुगे। ओटे, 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 मुले क्या ओजा, फोहोर मुला। ल, आज चाहिँ नयाँ सदस्य आयो। बिहानदेखि।
कत्रो क्या है?
बिहानदेखि बेथा लागेर बसेको थियो। म आउने बेलामा पनि एकदम गाह्रो भइरहेको थियो।
2.5 लाखको भैँसी।
अनि ल अन्त? 2.5 लाख रुपियाँ।
2.5 लाखमा किनेर ल्याएको। ल, ब्यायो। यहाँ सफा गर्दैछ।
ओ, अच्छा। ए, इजी खाजिम क्या, इजी खाजी, इजी घाबले। जा। यसले गर्दा हो के? आज 30 गते टुङ्गो पुगेको, आज नै पाएँ। राति पाउँछ कि भन्ने एकदमै डर थियो हामीलाई, त्यही भएर यहाँ तिरपलहरू पनि सबै रेडी गरिसकेको थियो। अनि धन्न पाइहाल्यो। नाकमा। ठिक छ, ठिक छ। ओजा, ओजा, ङोगेर ङोरी। जकि जो ढुटपो खाला आदा नुङ्गे आमा। इजा त्यो ओजा, इजा प्लेमा खाला त हिम क्या, इजा कन्नुन्छ। सुदिलो, सुदिलो, सुदिलोले। कति वर्ष पछाडि है? कति वर्ष यहाँलाई तिम्रो मुयासी?
कति वर्ष कति चुङबान लबा, सिले लबा चुङबान
ल, अब एकछिन।
कसर ग्याल्बा,
ल। यसरी। उठाउन खोजेको। उठाउन खोजेको है। दान्छिन म। अब उठ्न आँटेको, उठाउन सिकाउँदैछ। लु। ओडे, उ हुइसी, हुइसी, ओडे, उठाउन खोजेको।
बदर बदर यार लौ, गेट गेट रोम।
नाङ्गारमै आएर बगा।
नाङ्गार रेगन आले।
यसले रु आम जालन र मन खाल रौँ भया। ल, उठ, उठ, उठ। ऊ जबरजस्ती उठ्नु खोज्यो ल। आफै उठ्नु खोज्यो, उता, उता उठाउनु खोजिरहेछ। किन हात लगाएर? धेरै वर्ष पछाडि, पहिला पहिला यस्तो दुहुनोहरू धेरै हुन्थ्यो हाम्रो घरमा। स्टेप बाई स्टेप अब। ऊ रोजे, ऊ रेनका भिसी मुतर भयो चाहिँ। उठोस् भनेर उसले उ गरिरहेछ आमाजीले। ए, काङ्गे आएको थियो, नोबसिम है?
बुन्द्रुङ बुन्द्रुङ छोङला। छिन्नु।
उसको आमाले त्यो बोलाइरहेछ, उठोस् उठोस् भनेर उठाउनु खोजिरहेछ। ल, ल, अब निस्क्यो, अब उठ्न खोजिरहेछ। ल, अब उठ्न खोज्यो। ल जा। ल अब दुध खान खोजेको होला अब।
खोले।
ऐ, ऐ। लु, लु, ऊ, बल्ल, बल्ल आमा चिन्यो त्यसले।
आमा माइला धामा धामा खाएर ल।
ल। कति नरम खुट्टा है। ऊ, ऊ, ओइ, ओइ। उठ्न खोजिरहेछ त है। गोल्छे, गोल्छे, गोल्छे। ग्लारको त काङ या तिम त लै, ओजा के इलम, इलम न्याम खमला। जै गर्छु, गर्यो। ओते, ओते, तिम तित फिनले आमा। स्याउलो तित फिनले। ओइ, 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 उठे। उठे। उठ्ने कोसिस गर्दैछ। ओ, युङमो गादे मुला ओजा काङ जति दल क्या?
पेट राख ढुल्दा मामा चाहिँ।
ल हेर्नु त। उठ्ने कोसिसमा, उठ्ने कोसिस।
यो चाहिँ
धान्देन माइला ङे। ङे सदाइ वटी आरे ङे नुन जा।
ओजा क्वान्चे लले। झकि सुक्खा कोन बोले आमा, इजा को झन् प्ले खाला कोन बजी माइसे।
आरे आङे जा खसर जा चु।
उठ्ने प्रयास, आमा, आमा, आमा। ल न। स्टेप 1। स्टेप 1।
ओ त जङ्गाले, ओ त टिभी जङ्गाले इरा दाब्डी माले, जङ्गाले मिलाई।
म बढी। त्यही होस्, त्यही होस् अब। आमा हेर नि त्यहाँ खुट्टा सुट्टा नसक्ने उसलाई भैँसी चाहिने। भैँसी, अब दुध दुहुने कसरी थाहा छैन।
अब उही खाने आमाको दुध।
ल है, उठ्यो, उठ्यो है। यो तेस्रो चोटिको प्रयास हो। ल, उठ्दै लड्दै गर्नुपर्छ रे यो बलियो हुनलाई चाहिँ। अनि उठ्दैछ। ऊ, लड्यो, लड्यो, लड्यो। ल, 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 यो यसरी लड्नुपर्छ रे के यो बलियो हुनको लागि चाहिँ। ऊ, माउले चाट्दैछ। यस्तो छ है। अब पशुको पनि यस्तो माया हुन्छ ल हेर्नु त। ऊ, आमा चाहिँले चाट्दैछ, चाट्दै उठाउँदैछ। ल, यो 1 घन्टा पनि भएको छैन यो संसारमा निस्केको हो। ए, लड्छ, लड्यो क्या हो, लड्यो क्या हो, लड्यो क्या हो, लड्यो क्या हो। लड्छ क्या हो, लड्छ क्या हो। ल, ल, ल। यसरी उठेर अनि हो, यसरी उठ्ने लड्ने गर्नुपर्छ अरे, अनि त्यहाँबाट अलि बलियो हुन्छ अरे क्या। ल हेर्नु त, यो तेस्रो चोटिको प्रयास हो यसको। पहिले सुरुमा उठ्न सकेका थिएन, अब चाहिँ अब चाहिँ बिस्तारै ऊ हिँड्न पनि खोजिरहेको छ। ल ए आमा, ओइ ओइ, ल ल ल, आमा चाहिँ धकेलेको। अब आमाको खुट्टाको समस्या छ, बसेर दुध दुहुन सक्दैन, अब पाडीले खाने हो। ल ल ल ल ल ल। ल है ल। आहा। ल हिँड, हिँड्न खोजिरहेछ, अझ हिँड्न खोजिरहेछ, हिँड्न खोजिरहेछ। ए लडे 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 लडे। उयो दिए पछाडि चाहिँ यसको खास बच्चा पाइसके पछाडि त्यो साल झरेको छैन नि त। यो कुचोको पात हो, यो कुचोको पात दिए पछाडि चाहिँ साल झर्छ अरे। इर्से साल होला अब, इर्सा ल त। अब चाहिँ त्यो तेलहरू, यो के तेल लगाइदिनु पर्छ अरे यो उसमा चाहिँ, सिङहरूमा अनि उसमा।
वो त लामे ना हाम्रो।
खोले तेल। यो चाहिँ तेल लगाइदिनु पर्छ अरे। जग्गा यो फोर्ले फोरो खुदोला। तेल।
टेप टेप यो
यो चाहिँ तोरीको तेल, तोरीको तेल हालेर यो सिङतिर त्यहाँतिर चाहिँ मालिस गरिदिनु पर्ने रहेछ।
रुगे म्यागेले। क्युइ। उमाटी क्युइ जिम गारेम।
अरे ओटी क्युइ अरे, देउनु ल। धर्म। ल, आज यो अघाउने हो दुईटा थुनले त। तोरीको तेल। तोरीको तेल। अब यहाँ धोएर, त्यो टाउकोतिर धोएर। लेप्के अरे?
अरे, चुरी ङे मोला, तिल ओटी ङे पाइसे।
ओटी, ओटी, यो झिन्यो है। अब यो चाहिँ यसो धोएर अनि तेल लगाइदिनु पर्ने।
खोरे बोले।
खोरे, खोरे। तेल जिउ, जिउ, क्युज, क्युज। यसो सफा गरेर अब तेल लगाइदिनुपर्छ जिउमा पनि। अनि अझै अलिअलि छ।
खाइबो।
ल।
ओजा, ओजा। खोरे, खोरे।
खोरे ऊ अझ तप्के।
खाइमाम खोरे, खाइमाम।
अनि अलिअलि जाओस् न, त्यो अलिअलि ऊ छ क्या त्यहाँ, त्यो अघि।
हजुर।
है, थुङ दिवा चाहिँ रो।
ए, मजा चप चप गयो, गयो, गयो उसले। आहा।
आइज ब्रुन्दुङ, ब्रुन्दुङ छौँ नि।
छिन। अब तेल लाउँदै। अनि नाता ल ल।
सिपला, सिपला ज्यू।
तेल लाउँदैछ है, तेल यसरी। बिचरा ऊ पनि सुत्केरी त हो है, जिउ एकदम नरम हुन्छ। अनि
तर प्याज तिम्रो त
मेडा हुनी जान।
प्याज भाव नि।
पिन्जी, पिन्जी त भन, भैँसी पिन्जी नि।
मेडाम तिलन हुम्मुबा लामा चाहिँ हैन उतिति।
वाला हुइजी रन्डे।
नाङला, नाङला।
यसरी।
नेन्दाला, थुम नि ल थुम।
तेल लाउने कार्यक्रम भइरहेछ। तेल लाउने, तेल लाएर त्यो सिङतिर तेल लाउँदैछ। ल गाइस, तपाईँहरूका यसरी गर्छ कि गर्दैन कमेन्ट गर्नुहोस् है।
नेबा जा त हे नि हेन या बान्दा त एक हाते त है।
ङाला एक हाते त सिना थे त आबिम्बा। याक्पा छ्याप मुबा थे तम।
नेम यगे, नेम यगे।
अनि ङाला कटु क्वान्सी, क्याप क्वान्सी।
अबे।
थाङसेन मोसेर माने। थाङसेन मोसेर माने।
ल, तेल लाउने कार्यक्रम भइरहेछ।
ना।
खोले। खासै थियो आमा।
सिजनला बिजुक अनि
अब यो अब खोलिदिँदैछ उसलाई तातो।
खेप्पा लाक।
मनतातो खोले।
लामा आबिनो, ओनम दोर्सी दिले गाउँछ।
ल, तातो तातो खोले खाँदैछ।
नाडा मुनि
थुङ्गे, थुङ्गे बज्यो।
मेजो कोलाइनुन, ल सिपल, सिपल।
खाते नो भरे क्या, खाँदैन।
गोरेङ मुजी मरो इतना।
मामा भन्ने करेन्दा लगी।
आज फर्स्ट डे।
ए, यो म सिल्नु
ल। आम्मामा, यो म मुइसेमी ल्याक्पसे रोप्पा, कोल्तान थाप्पा, निदान थाप्पा। थेदा कुदिको दोल बोतो बोतो उदिदी बोलमा कुदिको दाबा।
त्यही भएर यसले चाहिँ केही गरेन के, यो सन्दोकी रहेछ।
पहिलो बेतको त त्यो कति
बजी? ओजा बोए खादी मजा, हाँ?
पहिलो बेतमा कति बजी ताल भने आज?
ओ त बाइला वाला खादी यो भैँसी त मेरै घरको हो, फुपू, नबेच्नु है, नबेच्नु। यो त राम्रो सन्तान छ। दुध त एक बाल्टिन खानु रो। ओ त नेमी, त्यो लाम छ्याम।
भने चाहिँ पहिलो भेट्दै थियो।
ल।
ऊ, कट्टन छ नि।
आजको
खै नि होला।
भन्छ सकायो।
टोल्छो नि घाँस ध्यान
सकायो।
बार।
ओर्छ, ओर्छ, ओर्छ क्या, मिर्ची के?
ओ, यसबाट।
यताबाट होइन।
यताबाट।
बच्चालाई चाहिँ उता।
यो, माइ।
आइज, खाऊ, खाऊ, खाऊ।
माइ,
यो लौ आइ।
यहाँ चाहिँ भैँसीको पाडी राख्ने ठाउँ बनाउन आँटेको। ए, कुखुरा पनि ओथर बस्दैछ। यतातिर पनि कुखुरा, कुकुर पनि हिँडिरहेको छ। के भयो ले? तन्देक। अहिले चुप।
यो चाहिन्छ नि।
इच्चा दिला बरु आमा।
बिगौती।
यो चाहिँ देउतालाई राख्नुलाई बिगौती बनाइसके पछाडि भन्छ।
बनाएर छ सातवटा।
इजम तिराम।
सातवटा।
इजम तिल्लो, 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 यो जो, त्यो भा तिल्लो त्यो।
भरल, भरल।
भरल, मगु बिले, मगु तेल भरल बिवाए जैसे।
आइन बा, इजा मगुल बा। भरल भारी लमुला जा।
अरे बा, भरल आइन बा, मगुल मेङ्गे खा बा से मगु।
ए।
मगु, मगु। यो चाहिँ अब तामाङमा चाहिँ मगु भन्छ, यसको पनि दुध आउँछ।
संस्कार हो क्या?
अनि यो डुम्री।
डुम्री क्या, डुम्री, यो
डुम्री, डुम्री, डुम्री भन्छ, यसको पनि दुध आउँछ क्या। अनि यसमा चाहिँ पहिलोचोटिको बिगौती पकाउँदा चाहिँ देउतालाई चढाउनको लागि चाहिँ अब यसमा खानुपर्छ अरे पहिलोचोटिको बिगौती भन्ने यहाँ चाहिँ चलन। हामी कहाँ यस्तो छ, तपाईँहरू कहाँ के कसो छ? यो पनि एउटा संस्कार, संस्कृति हो।
दान्देउ
यो बनाउने तरिका हेर्नुहोस् है तपाईँहरूले। यो चाहिँ सुरुको भैँसी ब्याइसके पछाडि चाहिँ यो बिगौतीलाई चाहिँ देउतालाई चढाउनुको लागि भनेर चाहिँ यस्तो खालको डुम्रे, डुम्रे होइन? मगु। हाम्रो चाहिँ तामाङमा चाहिँ मगु भन्छ। अब यसको पनि पातमा चाहिँ, यसको पनि डाँठमा चाहिँ दुध आउँछ क्या।
सातवटा ल।
सातवटा कि नौवटा?
सात बेत।
सातवटा गर्नुपर्छ अरे।
सात बेत।
ओ, क्लेजी? खाइ।
पाँच बार लाबु।
इदी मले।
2, 4, 5, 6।
7।
अनि आमा चिनी बा?
आयो नि। आयो
खाना चिनी छ है। सुरु सुरु।
पहिला यो मुला बाह्र मसला टक्क।
ल, यसरी टक्क भाग गर्दैछ, यो सातवटा भाग गरेको छ। 5,
2, 4, 5।
छ र उता गरेर हुन्छ। कसो ल बा? अनि यो चाहिँ पोकोलाई चाहिँ ओटी त्यो ल यसलाई चाहिँ यो पातमा हालेको यो बिगौतीलाई चाहिँ अनि यसरी पोको गरेर अनि यसलाई चाहिँ टक्क त्यसमा च्यापेर राख्ने। पछि चाहिँ यो सुकिसके पछाडि, धेरै पछाडि चाहिँ अनि हामीलाई यदि पेट दुख्यो त्यस्तो भयो भने चाहिँ यो खोलेर खायो भने औषधि हुन्छ भन्ने मान्यता हुन्छ रे। आछ्यो कि त खप्टे सानो भएछ।
यो थपना त हो नि।
थपना।
ल, हामी कहाँ चाहिँ यस्तो खालको चलन छ। अब तपाईँहरू कहाँ के कसो छ, कमेन्ट गर्नु होला।
चारवटा ल, यसो भयो।
पाँचवटा।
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 सात बेत।
पाँच कि सात?
सात।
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 आइला जुङो यी थानो। कोले योमा।
अँ है, त्यो गरेर हुन्छ।
मुइ स्याउमा जुन।
हो।
सातवटा भयो।
सातवटा त नि त्यही नि। ल, खिगो त।
तर बानी ज्याबा जिम आछोङबा। तर ले चाहिँ ङेन जे खाल बिरङ मै जुला। तान्देन चाहिँ अलि मन्नी हिसाब मुला नि।
आइज मुइले।
सल्की खायो, सल्की आबा।
सल्की खितो भेमुला।
उ त घाँस दोला घाँस पनि दिमाले। ए, उ इजा। इजा, इजा सल्की दाल भने याबा। अहिले आमा। यस्तो बनायो, सातवटा पोका बनाएर यो सात बेते भन्दो रहेछ। अनि यो चाहिँ धेरै समय पछाडि यसरी राखिसके पछाडि यो सुकिसके पछाडि यदि तपाईँलाई पेट दुख्यो अथवा केही भयो भने यो खोलेर त्यो भित्रको जुन सुकेको त्यो बिगौती छ नि, त्यो खायो भने चाहिँ पेट दुखेको अथवा पखाला रोकिने भन्ने छ। ऊ त, ऊ त, ऊ त, नगेर ऊ। ओटी, ओटी, ओटी थाल्ने अब। नखोजाउ। सटन्ती। यहाँ राखेँ। ल, अब देउतालाई।
ओटी थानले लादा चाहिँ कि। ओदा टिक थान मक्कन ओदेन। मोबाइल ओदे।
अनि टिक थान भएन पैसा त उनीहरूले हाल्ने।
काजी बिन भइछ।
लादा हो क्या? यो चाहिँ देउतालाई, भित्र देउतालाई पनि चढाउनु पर्छ भन्छ। देउतालाई चढाएँ। अनि त्यस पछाडि बल्ल अब हामी टिका लाउनु।
चिसोरे मुलाई आसु।
ल, आम्दा, आम्दा टिका लगाउनु।
मक्क टिका थान नर्मले। अनि मक्क राङ राङ थान माल टिका।
ग्रेन मिन थान होला चाहिँ। अनि यहाँ यो के ङार वति ल।
साल थाइ च्यानि या।
च्यानि
या।
च्यानि या।
टर्च खाइ।
छिङ, छिङ तोर।
मेरो त यो उ भएर भिडियो गरिरहेको छु। पन एकछिनमा। जगी, जगी, जगी हो। यो चाहिँ सुरुमा चाहिँ यो खालको पातमा खानुपर्छ भन्छ क्या। जस्तै यो छ नि, यसको दुध आउँछ नि, दुध आउने पात हुन्छ, यसको पनि एउटा फल हुन्छ, यो फल खानु मिल्छ। अनि यस्तै यो पातमा चाहिँ बिगौती खानुपर्छ। आमालाई टिका राखेँ। ओ, सिप छ। झुन्ड।
थानी पिन्दोबम।
झुन्ड।
पहिला मुइलो कोल्दा थान्दबा आम्दाइ।
मुइनुन जा आमला छेम।
त्यो टिका लाउनु पाओस्।
अब पराउँदैन नभए पनि।
चाङ्दो ले खाइ। चाङ्दो हो त।
चाङ्दा बोर्सी बिनु।
तोटी पिदो। झिकी पिदो।
ङानी बगा।
नाङ्गाल त पिन।
नाङ्गाल।
नाङ्गाल पिन।
लो है जाऊ। लो।
ल।
ङाम टिका थानो ङाम आबर बा। हे आधा
हा?
गुन्दरी नि थान्दल क्या, अब यिनीहरू पुरानो गुन्द्री अर्को अरे।
सिमन्डे खराउले मुली वल थानम।
पट्टि।
सिमन्डे मुली।
लो, अब ल।
ल, ठिक थान, ल, ठिक, ठिक, ल,
ल। आफूले आफूले राख्ने रे फेरि।
ल, जहिले पनि दुध खान पाओस्।
दुधबाट मलाई त घिउ खान।
कोहीलाई घिउ, कोहीलाई दुध।
मलाई त घिउ खान। दुध त किन्न पाउँछ नि बजारमा।
बरु।
बजारमा पाइहाल्यो नि होइन, दुध त किन्न पोकाको।
चाङदा।
चाङ चाङ खाइदिनु। लु, यी हाम्रो दाइले पनि त्यो, के अरे, टिका राख्यो। अर्कोचोटि, अर्कोचोटिको।
टिका, टिका, टिका।
ल, ल, ल। अब म पनि टिका लाग्छ चाहिँ यसरी र आफूले राख्नुपर्छ रे।
आफूले त भने है अब।
ए, बसेन त मेरो, किन नबसेको? इज्जती लाजियो।
बस्दैन नि, बस्दैन नि।
यो घिउ खान लिनु लेखेको त। ङा त भरिदिएछु। ङा त भरि खै आऊ त कम्ती। ल है, खाएँ ल बिगौती। अब धेरै वर्ष पछाडि यसरी बिगौती खान पाएँ।
रेजी, मुइ रेजी।
ए।
कोला त अब ऊ पिरङला से थोबो लागि मुजी रो सिमेन्ट।
नाङ्री?
अर्को पनि थान्दल क्या, घुन्दरी नि, थान्न घुन्दरी नि।
ए, अझ जा, डोङे गइ दिगा।
औ चाहिँ मुइले गोला तिलै सारा आलाप जिम।
यसरी चाहिँ खाँदैछु। तर सुरुलम नि त बेनन क्युइ खार्दो होइन?
ताकुले।
यो
खालको सिस्टम त पारेको छ कि छैन? ए, दिउँ न।
इतिमी वचा जयपाल सुकमाल जम्मा जुत्ता मुलके बैलेरी।
कस्तो टाइट भएछ क्या। ठिक छ। ओढ्यानी सरिन लाग्यो फेरि। डन्डे यो। खेजेन प्लेक नाङ्नी नाङ्नी।
खुब ज्ञानी छ त यो त। ज्ञानी मान्छे।
रितो सुत्यो भने।
इच्छा वाला पुइबा मुइ धन्नै का। रेमा कति अप्ठ्यारो तला जिमा, जिमा झाले मुझे।
ङो बुझ्यो नि रितुङ।
क्राइन झ्याप्पन दिम नि। त यतिहरू, यो हेर्नु न, यो घुमेको के? यहाँ दुईटा, यहाँ दुईटा रहेछ।
कोहीलाई आइदियो।
तँलाई गधा। 2 दिनमा यस्तै भएर। भैँसीको पाडालाई बाँध्नको लागि, घाँटीमा बाँध्नको लागि आज चाहिँ चोख्याउने। अनि उयो बाब्यो, उयो बाब्योको डोरी बनाइसकेको छ बिहानै बाले आफैले।
डोरी बनाउने बेलामा यो चाहिँ नाप्ने, डोरी नाप्ने यो के हो, बाँसको यो कप्टेर यस्तो बनाउँछ।
लाम्दै दही।
दही तिलाल कि होइन बा?
तिलालन। दही होइन, तार मान तार।
तरिन तल मलाई।
होजेन तार मान तिग थान पनि।
दहीमी तिलाल छ्यादल है। हाँ? तिल त दही छ्याल्छ तिल भनेर कुनो निला।
खै छ्याल्छ। ती यहाँ ङाइ त दोलो गोटिन चोल्ला छि कल्जी बिबा।
अब टिक्का बनाउँदैछ है, तर चामल मिसाएर टिक्का बनाउँदैछ। अब आज चाहिँ चोखाइसके पछाडि चाहिँ अब दुधमा अब खाना भात मिसाएर, के भन्छ, भात मुसेर खाँदा पनि मिल्छ, अनि चिया बनाएर खाँदा पनि मिल्यो। दुध चाहिँ आज चाहिँ चोख्याउँदैछ। आज कति दिनमा? 5 दिनमा। 30, 30, 31, 32, 1, 2। आज 5 दिनमा। तिनी 5 दिन त भएन मा? 5 दिनमा चोखायो। यसरी आज चाहिँ चियामा दुध मिसाएर अब चाहिँ चोख्याउने काम पुरा भइरहेछ। पुरै। ल, अब यहाँ चोख्याउँदैछ यसरी।
धुप परेको छ। यो काले भैँसी ब्याउनेको आज चोख्याएको धुप परेको छ। ठाकुर, तपाईँले राम्रो गरेर दुध राम्रो गरेर दुधको लागि तपाईँले देसान मसान आए पनि हटाइदिनु, बाई मासी आए पनि हटाइदिनु, वायु पिशाच भए पनि हटाइदिनु। तपाईँले देश छेदभेद भए पनि हटाइदिनु, संसारीलाई पनि भीमसेन ठाकुर। तपाईँले आज चोख्याएको छ, आज 5 दिनमा चोख्याएको छ, भीमसेन ठाकुर। भीमसेन ठाकुर, ल। भीमसेन ठाकुर।
आज चाहिँ 5 दिनमा भैँसी चोखाएको। अब चोखाउँदा यसरी। अब आजबाट चाहिँ यसले जुठोहरू खानु पायो। अनि आज चाहिँ चोखायो मजाले। यसरी चोखाइसके पछाडि मात्र अब पाडीलाई जुठोहरू अनि त्यसो घाँटीमा दाम्लो सबै दिन पायो। ल, अब यसरी अब डोरी पहिला घाँटीमा डोरी हाल्नु मिल्दैन थियो। पहिला चाहिँ अब यो हातमा बान्थ्यो भने अब आजबाट चाहिँ नयाँ डोरी घाँटीमा हाल्यो। अब आजबाट चाहिँ जुठोहरू जे खानु पनि पायो अब।
ल,
हाम्रोतिर चाहिँ अब यो भैँसीहरू पाउने बेलामा यसरी गरिन्छ।
रा, तल्यो रारो।
अनि यहाँ पनि यहाँ तल्लो भने के भयो? त्यो कुरा घोङले खाएको चाहिँ।
कोरोना भएको।
तपाईँहरूकहाँ यस्तो खालको चलनहरू छ कि छैन, त्यो पनि कमेन्ट गर्नुहोला। Thank you so much.